नमस्कार, तपाईँ जीवन मिडिया हेर्दै हुनुहुन्छ अहिले। विशेष आजको यो भिडियोमा हामी तपाईँहरूसँग समक्ष चाहिँ तत्कालीन विषय जस्तो यो कोभिड-19 अर्थात् भनौँ कोरोना भाइरसको बारेमा चाहिँ कुरा गर्दैछौँ। यो भाइरसले ल्याएको, विश्वमा ल्याएको भयावह स्थितिको बारेमा। जस्तो चाइनाबाट सुरु भयो भनिएको यो भाइरस विभिन्न विकसित देशहरू सँगसँगै इन्डिया हुँदै नेपालसम्म पनि आइसकेको छ। नेपालमा पनि विभिन्न व्यक्तिहरूलाई चाहिँ लागिसकेको पुष्टि भइसकेको छ र यो अवस्थामा सरकारले चाहिँ लकडाउनको घोषणा गरेको पनि धेरै भइसक्यो र फेरि पनि यसको मितिहरू, यसको अवधि थपिरहेछ भने यो अवस्थामा चाहिँ मैले बाहिर बाटोमा हिँडेकोहरू सामाजिक सञ्जाल मार्फत चाहिँ देखिरहेको छु कि मानिसहरू विभिन्न ठाउँमा बाहिर लकडाउन भएको छ अरे भन्ने किसिमले चाहिँ हेरौँ न भन्ने किसिमले चाहिँ बाहिर हिँडिरहेको मैले देखिरहेको छु सामाजिक सञ्जालको थ्रुबाट। र यसमा मलाई केही कुराहरू राख्न मन लाग्यो, यसैले यो भिडियोमा उपस्थित भएको छु। एक ठाउँको मैले भिडियो हेरेको थिएँ, सायद कोटेश्वर हो या बानेश्वर हो, कुन ठाउँको हो। त्यहाँनिर चाहिँ प्रहरीहरूले चाहिँ बाहिर धेरै निस्किएका, बाहिर निस्किएका मान्छेहरूलाई त्यहाँ लगभग 7 बजीतिरको समय भनेर पनि भनिएको थियो, 6:45 या कतिको समय भनिएको थियो। त्यो समयमा चाहिँ बाहिर निस्किएका मानिसहरूलाई चाहिँ रोडमा चाहिँ एकबाट अर्कोको डिस्टान्स मेन्टेन गरेर धेरैलाई चाहिँ एकै ठाउँ उभ्याएर राख्नुभएको थियो रोडमा। र त्यो देख्दाखेरि चाहिँ मलाई के लाग्यो भने हामी नेपालीहरूले हाम्रै लागि भनेको पनि किन बुझिरहेको छैनौँ? हामीलाई नै भनिरहेको कुराहरू हाम्रै स्वास्थ्यको लागि, हामीलाई नै जोगाउनको लागि चाहिँ सरकारले घोषणा गरेको कुराहरू हामी किन अटेर गरिरहेछौँ, हामी किन जबर भइरहेछौँ भन्ने किसिमको चाहिँ सोचाइ आयो एकदमै। अनि त्यहीँनिर अर्को पनि फेरि एउटा भिडियो सँगसँगै त्यो सामाजिक सञ्जालमा फेसबुकमा स्क्रोल गर्दै गर्दा मैले भेटेँ कि एकजना युवक साइकलमा हिँडिराख्नु भएको छ अनि उहाँलाई चाहिँ प्रहरीले चाहिँ रोक्नु भएको छ र प्रहरीहरूले रोक्दाखेरि उहाँले भन्दै हुनुहुन्छ कि म यसै बिरामी हो भन्ने किसिमको उहाँको एन्सर छ, ठाडो एन्सर यही नै छ। प्रहरीहरूलाई पाएदेखि एक्लै बजार्थेँ भन्ने किसिमको त्यही किसिमको चाहिँ एक्सप्रेसनका साथ उहाँले चाहिँ अभिव्यक्ति दिनुभएको छ। र त्यो अचम्म लाग्यो मलाई उहाँको एन्सर सुन्दाखेरि। यसै बिरामी, ल ठिक छ तपाईँ बिरामी हुनुहोस्, तर बाहिर बाटोमा हिँडिरहँदाखेरि त धेरै मानिसलाई तपाईँको बिरामी सर्न सक्छ नि त। तपाईँलाई त्यही कोरोना भाइरस पनि लागेको हुनसक्छ अथवा तपाईँलाई नलागे पनि तपाईँलाई अब लाग्न सक्छ र तपाईँको मार्फत अरूलाई सर्न सक्छ। तपाईँ म आफै यसै बिरामी भनेर चाहिँ सरकारले भनेको, सरकारले आह्वान गरेको कुरालाई नटेरेर त्यो बाटोमा बसिरहेको चाहिँ प्रहरीहरूलाई चाहिँ झन् तनाव दिने अर्थात् उहाँहरूलाई प्रेसर गराउने अनि उहाँहरूलाई चाहिँ त्यस्तो किसिमको चाहिँ गैर जिम्मेवार एउटा नागरिक भएर चाहिँ देशप्रति गैर जिम्मेवार अभिव्यक्ति दिएर चाहिँ तपाईँ उम्किन खोज्ने, उहाँहरूलाई उल्टै थर्काउने, यो अचम्म लाग्यो मलाई। अनि उहाँले चाहिँ अझै अर्को के भन्नुभएको छ भने सबैलाई गएर रोक्नुहोस् न, मलाई मात्र किन रोक्नुहुन्छ, घर घरमा गएर रोक्नुहोस् भन्ने खालको कुरा गर्नुभएको छ। प्रहरीको काम तपाईँको घरमा गएर ढोकामा गएर सेक्युरिटी गार्ड हो र प्रहरीले त अपराध नियन्त्रण गर्छ। र तपाईँ बुझ्नुहोस् कि जुन ठाउँमा प्रहरी खटेको छ त्यो ठाउँ भनेको अपराध नियन्त्रण गर्नको लागि खटेको छ र तपाईँलाई भित्र रोक्नको लागि प्रहरी खटेको छ भने तपाईँले बुझ्नु पर्यो तपाईँ अपराधी हो। प्रहरीले भनेको मानिराख्नु भएको छैन भनेपछि तपाईँ अपराधी हो। एउटा देशको सरकारले देशको सम्पूर्ण जनतालाई चाहिँ जोगाउनको निम्ति भनेको आह्वान गरेको कुरा अटेर गर्दै हुनुहुन्छ भने तपाईँ देशद्रोही पनि हो। र यस्तो किसिमको गैर जिम्मेवारीपन हामी सम्पूर्ण नेपालीले छाड्नुपर्छ जस्तो लाग्छ मलाई। यसै गरी अर्को अर्को विभिन्न किसिमका भिडियोहरू चाहिँ सामाजिक सञ्जालमा भाइरल भइरहेका छन् कि मानिसले चाहिँ टिकटक बनाएर चाहिँ एउटा कोरोना भाइरसलाई चाहिँ मजाकको रूपमा लिएको अथवा भनौँ विभिन्न किसिमका चाहिँ मजाकका अभिव्यक्ति, सरकारले केही काम गरेन, सरकारले रोक्न सकेन, सरकारले चाहिँ यो भाइरसलाई नियन्त्रण गर्न सकेन भनेर चाहिँ दिएका अभिव्यक्तिहरू पनि हामीले सुन्न पाइरहेका छौँ विभिन्न सामाजिक सञ्जाल मार्फत। ए बाबा, सरकारले के गर्न सक्छ? विश्व लाचार छ यो अवस्थामा, कोरोना भाइरसले विश्वलाई स्तब्ध बनाएको छ। बरु भन्नुहोस् न, सरकारले त्यो बिहान काम गरेर बेलुका हातमुख जोड्ने त्यो मजदुरको अवस्था के छ? त्यो मजदुरलाई चाहिँ केही व्यवस्था गर्न सकोस् न सरकारले, अथवा त्यो गरिदियोस् भनेर आह्वान गर्नुहोस् न। भाइरस सरकारले केही पनि गर्न सक्दैन। तपाईँ घरभित्रै बस्नुहोस् भनेर, क्वारेन्टाइनमा बस्नुहोस् भनेर चाहिँ लकडाउनको घोषणा गरिदिइसकेको छ सरकारले। सेल्फ क्वारेन्टाइनमा बस्नुहोस्, तपाईँलाई त्यस्तो विशेष शङ्का हुन्छ भनेदेखि तपाईँलाई फोन नम्बरहरू पनि प्रोभाइड गरेको छ, त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँ चेकअप गराउन पनि जान सक्नुहुन्छ भनेर सरकारले भनिसकेको छ। स्थानीय सरकारले पनि आफ्नो किसिमका पहलहरू गरिरहेको छ भने तपाईँ स्थानीय सरकारलाई अथवा केन्द्रीय सरकार, प्रदेश सरकार, जुनसुकै सरकारलाई होस्, सहयोग गर्नुहोस् न यो अवस्थामा। एउटा सच्चा देशभक्तले त अहिले देशलाई बचाउनको निम्ति गर्ने सबैभन्दा ठुलो योगदान भनेकै अहिले सरकारले गरेको घोषणालाई के गर्नुहोस् त, पालना गर्नुहोस्, अर्थात् भनौँ तपाईँ घरभित्रै रहनुहोस्, त्यो नै सबैभन्दा ठुलो योगदान हुन्छ। ए बाबा, अचम्म लाग्छ, बाहिर निस्किन्छौँ हामी अनि सरकारले चाहिँ बाहिर जाने मान्छेलाई रोकेको छैन भन्छौँ। हामी आफै बाहिर निस्केर बाहिर जाने मान्छे कसरी रोकिन्छ त?
हामीले कहिले सोचेका छौँ त्यो प्रहरीहरू बाटोमा खट्नुको अवस्था भनेको के हो? प्रहरीहरूलाई त्यो बाटोमा रोडमा चाहिँ हामीलाई रोक्नको निम्ति अर्थात् नागरिकलाई चाहिँ बाहिर गयो भनेर रोक्नको निम्ति प्रहरीलाई त्यो ठाउँमा बस्नुपर्ने अवस्था आउनु भनेको के हो? अवश्य पनि त्यो अवस्था नआउनु पर्ने हो नि। उहाँहरूलाई पनि त, प्रहरीहरूको पनि हामीले सोचिदिनुपर्छ। उहाँहरूलाई पनि त त्यो रहर छैन रोडमा त्यो घाममा बस्नलाई, अथवा भनौँ भाइरसको डर हुँदै मास्क लगाएर चाहिँ यो गर्मीमा घाममा त्यो रोडमा बस्ने उहाँहरूलाई पनि रहर छैन। उहाँहरूलाई पनि त घरमा सेफ हुनु अथवा जुन ठाउँमा अफिस छ, जुन ठाउँमा अथवा कुनै क्याबिन लिएर बस्नु भएको छ या कुन ठाउँमा बस्नु भएको छ, उहाँहरूलाई पनि त त्यो आफ्नो ठाउँमा सुरक्षित अवस्थामा चाहिँ बस्न आरामले एउटा मानसिक रूपमा स्वस्थ भएर चाहिँ प्रेसर नलिकन, स्ट्रेस नलिकन बस्न सक्ने अवस्था सिर्जना गर्न सक्दैनौँ हामी? कानुनै नभएका देशहरू पनि छन् त, प्रहरी नै नहुने अवस्था ल्याउन सक्दैनौँ त हामी? हामीले त्यति मात्र गऱ्यौँ भनेदेखि त केही असर नहोला नि त। एउटा देशभक्तले त्यति गर्न त अवश्य सक्छौँ होला नि त। विभिन्न ती देशहरू विदेशका खबरहरू हामीले सुनिरहेका छौँ, विभिन्न देशका खबरहरू जहाँ एकदमै भयावह स्थिति आएको छ भनेर सुनेका छौँ। त्यही स्थिति नआओस् भनेर चाहिँ रोकिएको हो हामीलाई घरभित्रै बस्नुहोस् भनेर। अनि हामी जब अटेर गर्छौँ त त्यो कसरी चाहिँ त्यो अवस्था रोकिन सक्छ त? यसर्थ हामीले घरमै बस्नुपर्छ। तपाईँ आफै सोच्नुहोस्, तपाईँलाई देहान्त प्यारो छ कि एकान्त प्यारो छ? देहान्त प्यारो छैन भने एकान्तमा घरमै बस्नुहोस् न। तपाईँ इन्ट्रोभर्ट हुनुहोस्। अहिले एक्स्ट्रोभर्ट हुने टाइम होइन। एक्स्ट्रोभर्ट हुने टाइम आएपछि एक्स्ट्रोभर्ट हुनुहोला। जब हामी सबै मिलेर यो कोरोना भाइरसलाई चाहिँ डिफेन्ड गर्छौँ अथवा परास्त गर्छौँ, विश्वबाट यसको अस्तित्व मेटाउँछौँ, अनि बल्ल हामी बाहिर निस्क्यौँला र नर्मल लाइफमा फेरि ब्याक हुन सकौँला। त्यो अवस्था कुरेर बस्नुहोस् न। जति सक्दो चाँडो यो अवस्था आओस् भन्नको लागि हामी सरकारले गरेको विश्वभरि नै गरिएको अपनाएको एउटै उपायलाई हामी किन फलो नगर्ने? हामी फ्रेस एयर खाएको स्वस्थ छौँ, हाम्रो नेपालीको इम्युनिटी पावर चाहिँ राम्रो छ भनेर चाहिँ यसलाई चाहिँ मजाकको रूपमा, जोकको रूपमा लियौँ भनेदेखि त अवश्य तपाईँ हामी एक दुईजनाले गर्दा भोलि देशभरि नै यो भयावह स्थिति आउन सक्छ। यसर्थ हामी घरभित्रै बसौँ अनि सबैलाई जोगाउँ, देश नै जोगाउँ, विश्व नै जोगाउँ।